सबै हटाइदिनुहोस्, कोटी पुकार गर्दछु। हाम्रा यी घटमा सधैँभरि बसी धुलो सबै हर्दिनु, सेतो सफेद ज्योतिसरीको प्रकाश सधैँ छर्दिनु। प्रभुमा मन यो सदा अचल रहोस्, वरदान यस्तै दिनु। यो मनलाई लपेटी आज प्रभुले आशा पुरा गरिदिनु। हे गौरी सुत।
हामी शारदा पुस्तकालयको प्रेक्षागृहमा छौँ। हामीले धेरै दिन अगाडिदेखि नै यसरी कविता वाचनको कार्यक्रम गरिराखेका थिएनौँ। 2025 को पहिलो शारदा पुस्तकालयमा कार्यक्रम, सानो छोटो कविता वाचनको कार्यक्रम राखेका छौँ। यसमा आज हामीमा दुईजना कविहरू हुनुहुन्छ, टिकाराम दाहालजी र अलखनारायण दङ्गालजी। र अर्को पालि हामी नानीहरूका पनि कविता वाचनहरू राख्नेछौँ यहाँ। र आज भने कविता वाचन सुरु गर्नेछौँ। गाउँमै भिजेका कविताहरू, गाउँसँगै मिलेका कविताहरू र गाउँठाउँमै जन्मिएका कविताहरू आज वाचन हुनेछन्।
हाम्रो यहाँ तुलसी सरको घरमा हामी दुई भाइ भएर छोटो छोटो कविता वाचन गर्न गइरहेका छौँ। घरकै परिवार मात्रै भनौँ, अरू आज छैनन्। र म कविता वाचन गर्न सुरु गरेँ। मेरो कविताको शीर्षक छ सरस्वती माता। आमा, गर्दछु म ध्यान भक्ति मनले जोडेर दुइटै कर, मेरा भित्र बसेर ज्ञान भुल्ने मानव शुद्धिमा त जल नै छर्केर बिउजा हुने। आमा, ज्ञान सुधा समान सबमा छर्किदिनुहोस् रुवा हुने। आमा, ज्ञान सुधा समान सबमा छर्किदिनुहोस् रुवा हुने। सेतो हाँस विचित्र चित्त उठी खोलेर रातो चुचो, तिम्रो पुस्तक हातको सबभरि अज्ञानलाई कुचो। लाई शुभ्र स्वच्छ महिमा सद्भावनाको नित, फैलाइरछ ज्ञान विश्वभरमा पारोस् आह्लादित। फैलाइरछ ज्ञान विश्वभरमा पारोस् आह्लादित। रातो ओठ खुलेर हास्य मधुरो फैलेर सद्ज्ञानको, आमा झलमल पार भेद सबमा खोलेर विज्ञानको। खेली पुस्तक विश्वसरीको झलमल भई झल्कियोस्, जसलाई जुन चाख लाग्छ रस त्यही खेली खुली टल्कियोस्। जसलाई जुन चाख लाग्छ रस त्यही खेली खुली टल्कियोस्। वीणा झङ्कृत भई हटोस् मनको दुर्भावनाको स्मृति, पार्दै छाप समस्त भक्तजनमा जागी बढोस् संस्कृति। गुन्जी गान परत्र शुद्ध बनिने आनन्द धेरै हुने, तिम्रै त्यो महिमा बसी हृदयमा सद्भक्तिले टल्किने। तिम्रै त्यो महिमा बसी हृदयमा सद्भक्तिले टल्किने। माता मापा म पाऊँ आज अघिका भुल आदि जो भए, तिम्रो पूजनमा चुके म बिचमा मूर्त्याइले जो भए। मेरो यो स्मृतिमा भरेर रसिला शैली र शब्दावली, पुरा पारिदिनुहोस् सिर्जन सकौँ लाखौँ नयाँ सम्पत्ति। पुरा पारिदिनुहोस् सिर्जन सकौँ लाखौँ नयाँ सम्पत्ति। मैले भुल गरेर भुलेर कविता संसारको धर्ममा, अल्छी स्वत गमेर मक्ख हुन गई निस्सारको कर्ममा। फस्दै व्यवहारमा अति डुबी आफन्त नै बिर्सिए, पश्चाताप भयो परे शरणमा काखमै लिनुहोस् फर्किए। पश्चाताप भयो परे शरणमा काखमै लिनुहोस् फर्किए। पहिला दुःख हुँदा भएर विरक्ति लेख्थे र रम्थे सधैँ, राम्रा सुन्दर भावपूर्ण कविता आफै खुसी बन्दथे। फुस्रो झन्झटमा परेर तब त्यो बिर्सी त्यही पापले, अहिले यो गति भो खालि अहिले मस्तिष्क साहित्यले, अहिले यो गति भो खालि अहिले मस्तिष्क साहित्यले। सम्झन्थे कहिले म लेख्छु कविता पढ्छु पछि आज नै, बिर्सिन्थे व्यवहारमा विलिन भई वर्षौँ बिते व्यस्त भई। साहित्य अमृत पान गर्न नसकी सुक्दै गएको दिल, राखे काख बिचे चुचाउ जननी आत्मा हुने निर्मल, राखे काख बिचे चुचाउ जननी आत्मा हुने निर्मल। नारीको रूप तिम्रो जगतभर सबै स्त्री बनी पूज्य पात्र, पृथ्वीको शान राखुन् सुगम गति दिने मार्ग भई एक मात्र। माता सम्झी सबैले जगत जननी केही पूजा पुर्याउन्, आमा आशीर्वाद पाऊँ हृदय बीच सधैँ रूप त्यो देख्न पाऊँ, आमा आशीर्वाद पाऊँ हृदय बीच सधैँ रूप त्यो देख्न पाऊँ। धन्यवाद।
हामी माझमा अलख नारायण दङ्गालजी कविता वाचन गर्न लाग्नुहुँदैछ।
नमस्कार, मेरो कविताको शीर्षक छ मन छुने शब्द। चामल घिउ तिल पोल्छौ ओम सुवा भन्दै, चामल घिउ तिल पोल्छौँ ओम सुवा भन्दै, पत्थरमाथि दुध चढाउँछौँ 108 गन्दै, पत्थरमाथि दुध चढाउँछौँ 108 गन्दै। बुबा आमा वृद्ध आश्रममा मन्दिरलाई चन्दा, बुबा आमा वृद्ध आश्रममा मन्दिरलाई चन्दा, देखावटी धर्म गर्छौ भित्र अर्कै धन्दा, देखावटी धर्म गर्छौ भित्र अर्कै धन्दा। श्रीमतीको गाला चाट्छौ बा आमालाई गाली, श्रीमतीको गाला चाट्छौ बा आमालाई गाली, धर्म हुन्न मन्दिरमा लाखबत्ती बाली, धर्म हुन्न मन्दिरमा लाखबत्ती बाली। देवता नै पुज्छौ भने बा आमालाई पूज, देवता नै पुज्छौ भने बा आमालाई पूज, आफ्नै घर मन्दिर हो सत्य कुरो बुझ, आफ्नै घर मन्दिर हो सत्य कुरो बुझ। धर्म हुन्न ढुङ्गामाथि लड्डु चढाएर, धर्म हुन्न ढुङ्गामाथि लड्डु चढाएर, कसले खान्छ मरेपछि पिण्ड लडाएर, कसले खान्छ मरेपछि पिण्ड लडाएर। बाँचुन्जेल खाना लाउन दिन पनि गाह्रो, बाँचुन्जेल खाना लाउन दिन पनि गाह्रो, मरेपछि बाना बनाई कुरा अन्तै साह्रो, मरेपछि बाना बनाई कुरा अन्तै साह्रो। दुःख लाग्छ सम्झी मनमा मानिसको चोला, दुःख लाग्छ सम्झी मनमा मानिसको चोला, बा आमालाई खान दिनु, बा आमालाई बाँचुन्जेल खान दिनु होला, बा आमालाई बाँचुन्जेल खान दिनु होला। बाँचुन्जेल बा आमाले भन्छन् मिठो खानै, बाँचुन्जेल बा आमाले भन्छन् मिठो खानै, जन्मेपछि संसार छोडी पर्छ सबले जानै, जन्मेपछि संसार छोडी पर्छ सबले जानै। यही कारणले दुःख सुख बा आमाको बुझ, यही कारणले दुःख सुख बा आमाको बुझ, सत्य वचन हाम्रो यही हो गर्नु पितृ पूजा, सत्य वचन हाम्रो यही हो गर्नु पितृ पूजा। बुढाबुढी भएपछि साह्रै घाँडो मान्छन्, बुढाबुढी भएपछि साह्रै घाँडो मान्छन्, बा आमाको मन रुन्छ वृद्ध आश्रम जान्छन्, बा आमाको मन रुन्छ वृद्ध आश्रम जान्छन्। त्यही कारणले बुढाबुढी बा आमालाई पूज, त्यही कारणले बुढाबुढी बा आमालाई पूज, आफूलाई पनि मन शान्ति पछि बुढो हुँदा, आफूलाई पनि मन शान्ति पछि बुढो हुँदा। बुढाबुढी बा आमाको राम्रो सेवा गर्नु, बुढाबुढी बा आमाको राम्रो सेवा गर्नु, जन्मेपछि सबजनाले पर्छ एक दिन मर्नु, जन्मेपछि सबजनाले पर्छ एक दिन मर्नु। धन्यवाद। मेरा।